धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
कञ्चनपुरको महेन्द्रनगरमा बलात्कारपछि हत्या गरिएका 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारालाई कडाभन्दा कडा कारबाहीको माग गर्दै विद्यालयका विद्यार्थीहरूले मंगलबार काठमाडौँको शान्ति बाटिकामा प्रदर्शन गरेका छन्। पन्तको हत्यारालाई कानुनी दायरामा ल्याई कडाभन्दा कडा कारबाहीको माग गर्दै अखिल क्रान्तिकारीले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई प्रदर्शनमा उतारेको हो। प्रदर्शनमा सहभागीहरूले पन्तको निर्ममतापूर्वक हत्या भएको भन्दै अपराधीलाई फाँसीको सजाय दिनुपर्ने भन्दै नाराबाजी गरेका थिए। 4 दिन अघि भीमदत्त नगरपालिका 18 निम्बुखेडाकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। पन्तको आफ्नै घर नजिक उखुबारीमा बलात्कारपछि हत्या भएको प्रहरीले जनाएको छ। उक्त घटनाको सर्वत्र विरोध भइरहेको छ। दिन प्रतिदिन अपराध बढ्दै गए पनि प्रहरी प्रशासनले ध्यान दिन नसकेको आरोप प्रदर्शनमा सहभागीहरूको छ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।